फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि बिहान बिहान भिडियो स्टार्ट गरेको छु साथीहरू। म चाहिँ के हेरेको भन्नुहुन्छ होला यहाँनिर। यो चाहिँ के हो भन्दाखेरि साथीहरू, सिलाम भनेर भन्छ। अब हामी चाहिँ सिलाम भन्छौँ, अब यो नाम चाहिँ खै के हो, सिलाम नै त होला नि। अनि यसलाई चाहिँ म चट्टैसँगले यहाँनिर पाल ओछ्याइसकेको छु। यो घामले गर्दाखेरि मेरो उयो कस्तो देखिरहेको छ होइन। अनि यो चाहिँ पुरासँगले परसम्म सुकाएको छ मैले। यसलाई चाहिँ यहाँनिर ल्याएर झार्ने हो, कति झर्छ। अनि चट्टैसँगले अचार बनाउने हो साथीहरू। यहाँ मैले यहाँ फर्सीको बियाँ पनि सुकाएको छु होइन, योसँग मिसाएर अचार बनाउने। अनि त्यहाँदेखि फिलिङ्गेहरू के केहरू सबै अलिअलि भएको सोरेर अचार बनाउने भनेर सोचिरहेको छु साथीहरू। अनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ आज स्टार्ट गर्न चाहन्छु है त। लु।
ल साथीहरू, मेरो सिलाम यति निस्क्यो, 2 माना जस्तो मात्रै छ होला। अब यसलाई चाहिँ धोएर सुकाउनु पर्यो। किरै किरा रहेछ साथीहरू, मसिनो किरा रहेछ कि, धुँदा जान्छ कि भनेको केलाएर पनि सकिनँ, धोएर चाहिँ जान्छ कि भनेको। यहाँ धोएर पनि गएन भने सुकाएर राख्नु पर्यो, निस्केर जान्छ कि, गाह्रो छ हौ। साथीहरू, म चाहिँ तिहुन पकाउँदैछु यहाँनिर। हाम्रो तिहुन चाहिँ आजको यस्तो छ है, के गर्नु। यो चाहिँ सिमी र इस्कुस हो कि साथीहरू, नानी उठ्छ कि भनेर बिस्तारै बोलिरहेको छु। सिमी र इस्कुस चाहिँ अघि नै उसिनी राखेको यो अहिले चाहिँ अनि यहाँनिर भुटुन मरमसला लगाएर चाहिँ नि उयो गरेको। अब यसलाई यहाँनिर झोल हालेर पो खाने हो त साथीहरू, हाम्रो त यस्तो पो हुन्छ त कि थाहै आगोले डढो। ल साथीहरू, हाम्रो त यस्तो पो हुन्छ तिहुन त, ल्याखास त यति भएपछि भइगयो। साथीहरू, म चाहिँ यहाँनिर अचार राख्नुको लागि भुट्दैछु। तिल, ए तिल त होइन हौ, सिलाम भन्छ हौ, के के भन्छ कि थाहा छैन। अनि खोर्सानी लाएर, नुन खोर्सानी यहीँ लाएर, फिलिङ्गे पनि छ है साथीहरू यहाँ मिसाएको। अनि फर्सीको बियाँ पनि छ, त्यस पछाडि अनि अकबरे खोर्सानी। रात पर्नु आँटिसक्यो, गाह्रो छ सट्टैसँगले। यसलाई चाहिँ फटङ टङ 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 गर्ने गरी भुट्ने हो साथीहरू। अब अरू त केही लाइनँ मैले त, खै के केहरू हाल्नुपर्ने त्यति नै होला नि। ल साथीहरू, मेरो अचार यहाँ यत्रो भयो एक थाल। अब यसलाई चाहिँ यहाँ म नुन खोर्सानी अलिक मिसिएन होला, यहाँ हालेर मिसाउँछु। आया, नुन खोर्सानी कतै धेरै कतै थोरै भएको होला, अनि त्यही भएर मिसाउनु पर्यो। डल्लो डल्लो परेछ।
ल साथीहरू, मेरो अचार चाहिँ कुटिसक्यो, अब यो धोएर सुकाउनु पर्ने हुन्छ। साथीहरू, आजको मेरो भिडियो यस्तै भयो। मैले अचार बनाएको भिडियो बनाएको। आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेटौँला। Bye bye.